नमस्कार, टेक सेवा हेल्प प्लसमा तपाईहरुलाई स्वागत छ। आज मैले विन्डोज 10 प्रो CMD बाट कसरी चाहिँ एक्टिभेट गर्ने भनेर भिडियो बनाएको छु। यस भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। विन्डोज 10 एक्टिभेट गर्नको लागि सबैभन्दा पहिले तपाईहरुलाई अस्ति मैले KMS बाट सिकाएको थिएँ भने आज म कमान्डबाट सिकाउँदैछु। कमान्डबाट एक्टिभेट गर्नको लागि तपाईहरुले सबैभन्दा पहिले त क्रोम ब्राउजर खोली त्यसमा गएर तपाईहरुले विन्डोज 10 प्रो की भनेर सर्च हान्नुहोला। त्यसपछि त्यहाँ की देखाउँछ, त्यो की लिएर तपाईहरुले कमान्डबाट अब एक्टिभेट गर्नुपर्ने हुन्छ। नभए म विन्डोज 10 एक्टिभेट की मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसैबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर मेरो डेस्कटपमा हेर्न सक्नुहुन्छ, यहाँनिर कर्सर, यहाँनिर विन्डोज एक्टिभेट भनेर देखाइराखेको छ। यहाँनिर मैले कर्सर राखेको छ। विन्डोज 10 बारमा CMD भनेर टाइप गर्नुहोस् हुन्छ। राइट क्लिक रन एज एडमिनिस्ट्रेटर गरिदिनुहोस्। त्यसपछि यसलाई तल सारेर यहाँनिर विन्डोज 10 एक्टिभेट की भनेर तपाई देख्न सक्नुहुन्छ। विन्डोज 10 एक्टिभेट की छ। अब यसलाई म मिनिमाइज गर्छु। त्यसपछि स्टेप 1 लाई कपी गरी स्टेप 1 लाई मात्र गर्नुहोला तपाईहरुले। स्टेप 1 लाई कपी गरी अनि कमान्डमा गएर यहाँ पेस्ट गर्नुहोला, कन्ट्रोल भी। अनि यसलाई मिनिमाइज गरेर फेरि म अर्कोलाई स्टेप 2 लाई चाहिँ कपी गरेर फेरि त्यहाँ पेस्ट गर्छु। स्टेप 2 लाई पनि तपाईहरुले कपी गरी कपी मिनिमाइज अनि यहाँ पेस्ट गर्नुहोला। एक चाहिँ सक्सेसफुल भनेर देखाइसकेको छ यहाँनिर प्रोडक्ट की भनेर। अब स्टेप 3 लाई पनि कपी गरी यहीँनिर पेस्ट गर्नुहोला। यहाँनिर हुँदैछ कि एक्टिभ विन्डोज भनेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले। यो हराउँछ, यहाँनिर हेर्नुहोला, यहाँनिर हराइसकेको छ। यहाँनिर कर्सर देख्न सक्नुहुन्छ, एक्टिभेट भइसकेको छ। मेसेज अथवा चाहिँ यहाँनिर गएर अल सेटिङमा जानुहोला। अल सेटिङमा गइसकेपछि यहाँ विन्डोज सेक्युरिटीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर एक्टिभेसन भन्ने देख्नुहुन्छ, यो अपडेट पनि भएको छ। एक्टिभेसनमा क्लिक गरी विन्डोज 10 प्रो एक्टिभेट भनेर यहाँनिर देखाइसकेको छ। अब एक्टिभेट भइसकेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यस भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला।